Guys, good morning. ललिगुरस फुलिरहेको छ। Good morning, good morning सबैजनालाई। पहाडी चाहिँ हिमाल देख्न सक्नुहुन्छ, हिमाल हिउँ पनि परेछ मजाले। सबै यतै सबै ललिगुरस। हामी बसेको होटल चाहिँ यहाँ है, राम्रो छ। यस्तो छ नजरा हेर्नु साथीहरू। खै के हो, को काम फेरि? ए ल यतातिर चाहिँ यो कुन जिल्लामा पर्छ? साग, आमामा साग हेर्नुहोस् यहाँ चाहिँ गाइस। मैले हिजो यही साग खाएको थिएँ, मिठो। हिमाल चाहिँ अलिक देखेको छैन, हिमाल त पुरै ढाकेको छ कुहिरोले। उज्यालोसँगै हामीले पनि यहाँबाट हिँड्यो। वाकिङ तिन्जुरे क्यापिटल अफ रोदेन डाँडा जाँदैछौँ हामी। अब हामीले पैदल यात्रा गर्दैछ, पैदल। ललिगुरस चाहिँ आधी फुलेछ आधी फुलेको छैन। अहिले चाहिँ सिजन अलि नरहेछ ललिगुरस फुलेछ। यो रातो होला के भन्नु पिङ्क कलरको नि, यो चाहिँ फुलेछ मजाले। यो सेतो खालको बाँकी ललिगुरस चाहिँ फुल्नै छ। यो सबै ललिगुरस है। यो चाहिँ यहाँ नेपालको सबैभन्दा धेरै ललिगुरस फुल्ने ठाउँ भनेको यो ठाउँ तिन्जुरे हुन्छ। यस्तो ठाउँ हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ। हामी चाहिँ माथि डाँडातिर जाँदैछौँ। यस्तो छ नजारा। बाँकी टाइम चाहिँ हिउँ पर्दो रहेछ यो ठाउँमा। पारी पारी डाँडातिर त हिउँ पर्दैछ। सबै देखाउने छ हजुरहरूलाई, हेर्दै गर्नु होला। यो त तेह्रथुम सङ्खुवा सभा पर्दो यो ठाउँ चाहिँ यस्तो छ। यता पारी पारी चाहिँ पुरा हिमाल छ, हिउँ परेछ मजाले। हिमाल हिउँ पर्दैछ पारीतिर चाहिँ। हामी चाहिँ यता जाने भनेको खोइ के हुन्छ है, बाटो चाहिँ यस्तो छ ग्राभेलको लागि चाहिँ। हामी चाहिँ यता छौँ। ल है, जिन्दगीमा दुई दिनको जिन्दगीमा घुमिहाल्नु होला, मरिलाउनु केही छैन। रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, राम्रो राम्रो ठाउँ घुम्नु होला। त्यही भएर कसैसँग घमण्ड रिस गरेर चाहिँ जिन्दगीमा केही पाउनेवाला छैन। फ्यामिलीहरूसँग टाइम निकाल्नुहोस्, घुम्न जानुहोस्, मुड फ्रेस गर्नुहोस्। अहिले चाहिँ यो गुराँस त फुल्नु त फुल्दैछ बिचबिचमा, अब वैशाखमा फुल्छ यो चाहिँ। त्यतिखेर चाहिँ यो छपक्कै रातै हुन्छ। यो जति पनि देख्नुभएछ पछाडिको सबै यो ललिगुरस नै हो। हिजो राति जाडोले धन्नै मरेन हो कक्रेर। यहाँ पनि पानी पऱ्यो भने त असिना मात्रै पर्दो रहेछ ठाउँमा फेरि। ल कहाँ गयो हाम्रो साथीहरू? यहाँ अगाडि छन्। ओ छिटो आऊ त, हामी हिँड्दैछौँ, कहाँसम्म पुग्छ। हाम्रो गाडी लिएर आएको थियो, अब गाडी नल्याऊँ भनेर हिँडेर जाऊँ भनेर हामी चाहिँ आएको यो बाटो। हजुरले पछि चाहिँ भिडियोमा हेर्न सक्नुहुनेछ हामी कुन स्थितिमा कसरी आएको छ तिन्जुरे भनेर। यस्तो छ है नजर, यस्तो छ। सबैजना वाकिङमा जाँदैछन् बिहानको। आऊ भन्छ गाडीमा हिँड्यौँ। ओ उहाँ चाहिँ डाँडामा के बनाएको रहेछ नि? ए नै ऊ माथि यताबाट माथिबाट डाँडा यिनीहरू गयो कता? ल जाउँ न हामी पनि सँगसँगै। तिन्जुरे यही रहेछ मेन तिन्जुरे डाँडा जाने त यो भयो। ल है यता चाहिँ साथीहरू, यता चाहिँ हिमाल छ है। अरू चाहिँ हामी चाहिँ तिन्जुरे डाँडातिर चाहिँ राम्रोसँग होइन यस्तो। ल बाटो चाहिँ खतरा छ। जिन्दगीको गोरोटेमा चाहिँ रमाइलो गर्नुपर्छ साथीहरू, घुम्नु होला साथीहरू टाइम मिलाएर। दुई दिनको जिन्दगी मरिरहनु केही छैन है। यस्तो छ, यस्तो भिरको बाटो घुम्दैछौँ हामी। इन्जोय गर्नु होला घरमा फ्यामिलीहरूसँग टाइम मिलाएर चाहिँ टाढा टाढा नगएको ठाउँतिर घुम्नु होला है। म चाहिँ यही भन्न चाहन्छु। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? जे भए पनि अलिकति मन खुसी त हुन्छ फ्यामिलीहरूलाई होइन।
गुराँस चाहिँ बल भएछ तर के गर्नु र, फुलेन भएको रहेछ ऊ तल तल।
अब बल्ल गुराँस आधी फुलेछ आधी फुलेको छैन हेर्नु। अलिक गुराँस अलिक फुल्ने टाइम नभएको रहेछ है। यो रातो त पुरै फुलिसकेर झपक्कै भएछ कि, बाँकी चाहिँ यहाँ चाहिँ धेरै प्रकारको गुराँसहरू पाउँदो रहेछ भाइ। हजुर पनि घुम्नु होला नयाँ नयाँ ठाउँहरू। हामीले तिन्जुरे डाँडामा जाँदैछौँ है। बाटो यस्तो छ, तल तल यस्तो खाइ छ फेरि है। यहाँ डाँडामा गएर फेरि लाली गुराँसहरू हेरिन्छ। यो पुरै लाली गुराँसमा चाहिँ अरू केही पनि छैन यहाँ, यस्तो छ। यसरी टाइम मिलाएर चाहिँ हजुरहरू पनि घुम्नु होला फ्यामिलीहरूसँग। ल है हामी त निक्लिसक्यो। ठाउँ चाहिँ बहुत तगडा छ।
तिन्जुरे चाहिँ यस्तो राम्रो छ यहाँ चाहिँ। अहिले चाहिँ अघि चाहिँ कस्तो राम्रो धुप देखिरहेको थियो, अहिले चाहिँ पुरै बादलले चाहिँ यस्तो
हेर्दा हेर्दै यस्तो भएन, एकैछिन उज्यालो हुन्छ एकैछिन यस्तो भइहाल्छ फेरि। हेर्दा यस्तो
राम्रो।
ठाउँ चाहिँ खतरा छ। हेर्नु गाइस, अब भिडियो बनाउँदा बनाउँदै यस्तो बादलहरू लगाएर हेर्दा यस्तो भइसक्यो।
उता चाहिँ बादल उता। हट।
यो त गइहाल्छ अहिले। हाम्रो साथीहरू चाहिँ यहाँ हाम्रो फ्यामिलीहरू चाहिँ अगाडि पुगिसकेको छ, सबै एकदम ह्याप्पी छ है। बाटो चाहिँ खतरा छ गाइस, हेर्नुहोस् है। गाउँघरको बाटो यस्तो हुन्छ, तर पनि बहुत रमाइलो भइरहेको छ हिँड्नको लागि चाहिँ। फेरि चिसो यस्तो चिसो छ यहाँ, पानी पर्दैन गाइस, असिना पर्छ यहाँ चाहिँ। ल है,
को नि?
ल है, भिडियो हेरेर चाहिँ कमेन्ट गर्नु होला के छ कस्तो छ। हजुरहरूलाई पनि तिन्जुरे तेह्रथुम कि सङ्खुवासभा म घुम्नको लागि आउनुहुन्छ भने मेरो भिडियो हेर्दै राम्रो लागेको छ भने हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ है गाइस। यस्तो छ, हामी उकालो चढ्दैछौँ, बाटो यस्तो छ। तल फेरि हेर्दा हेर्दै कुहिरो पनि लागिसक्यो। यस्तो दामी ठाउँ छ, होइन ऊ त्यो डाँडा पुग्ने हो। हेर्नु साथीहरू बाटो कस्तो छ हेर्नुहोस्, यस्तो छ बाटो चाहिँ, यस्तो छ बाटो है गाइस। यहाँबाट चिप्लियो भने सिधै खाइमा झुलुमझाम हुन्छ, तैपनि रमाइलो भइरहेको छ है गाइसलाई। कस्तो लागिरहेको छ गाइड्सहरू भन्नु होला। आप लोगों को कैसे लगा? आप लोग भी घूमने के लिए आ सकते हैं जगह में। ये है नेपाल का सबसे ज़्यादा गुराँस का फ्लावर फुल फुल्ने वाला जगह ये है। नेपालको सबैभन्दा धेरै गुराँस फुल्ने ठाउँ चाहिँ यही हो। हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ गुराँस त फुल्दै फुल्दै छ कि त अहिले पुरा फुल फुलेको छैन, आधी आधी मात्रै फुल्दैछ गुराँसहरू। अब हेर्दाखेरि यस्तो देखिन्छ अलिअलि रातो, तर जङ्गलमा गयो भने पुरा यो बिचमा पुरा पुरा फुलिसकेको छ फुलहरू, यस्तो छ है। तर बहुत रमाइलो लागिरहेको छ। नयाँ नयाँ ठाउँमा घुम्दाखेरिको अलग मजा न। चिसो पनि त्यस्तै छ, हिँड्दाखेरि प्लस बडी पनि गरम भइरहेको छ। ए हो, यो चाहिँ हामी आउने बाटो यो चाहिँ यहाँ पारी डाँडा चाहिँ यहाँ पाथी भारा छ एउटा है, पाथी भारा माता हाम्रो तेह्रथुम सङ्खुवा सभा ताप्लेजुङ कता एउटा ठुलो पाथी भारा भन्ने। यो चाहिँ कान्छी जेठी माइली चाहिँ इलाममा भयो, यो कान्छी चाहिँ यहाँ यो ठाउँमा रहेछ पाथी भारा। यो हिमाल चाहिँ पुरै के हिमाल चाहिँ पुरा ढाकिरहेको छ, तर सिन बहुत राम्रो छ है, बहुत रमाइलो भइरहेको छ है। हेर्नुहोस्
हेलो सङ्खुवासभा, म यहाँ आएको छु, मलाई हेर्न आऊ।
है तेरि, ल हाम्रै फ्यामिलीहरू यता छ। ल हामी हेर्दै गर्नु होला भिडियोहरू, हजुरलाई म फुल देखाउने छु भिडियो। ल है, यी बादल भर्खर लागेको थियो, भर्खरै हटिहाल्यो यस्तो छ, एकदम चिसो हावा चल्दैछ, यस्तो छ यो मौसम हेर्नुहोस्। अहिले हामी चाहिँ जाँदैछौँ, अझै पुगेको छैन हामी, यत्रो टाढा आइसक्यो, अझै उकालो कुद्दैछौँ। राम्रो अब बादल लाग्दैछ, फेरि बादल लाग्ने, फेरि जाने आउने, हामी पुग्ने चाहिँ उता माथि डाँडामा हो। फेरि बादल लाग्यो, हामी पुग्ने चाहिँ यहाँ हो। बाटो चाहिँ तगडा छ है दामी। हजुर
है मायामा तल झर्छ, तपाईँ भित्र होला है।
ल है, यस्तो छ नजर हेर्नुहोस्, यस्तो छ।
हेलो तिन्जुरे, यहाँ चाहिँ म आएको छु, कस्तो राम्रो लागेछ नि भगवान।
ल है, यस्तो छ गाइस, आउनु होला हजुरहरू पनि घुम्नको लागि, एकदम रमाइलो भइरहेको छ। उकालो चढ्दैछौँ, अब माथिको डाँडामा गएर डान्स हुन्छ, फेरि डान्स गरिन्छ। भिडियोहरू हेरेर कमेन्टमा भन्नु होला के छ कस्तो छ, राम्रो लाग्यो नराम्रो के छ पनि बताउनु होला। हेर्नुहोस् गुराँस फुलेको रहेछ यहाँ माथि चाहिँ एउटा कान्छी, यहाँ गुराँस फुलेको हेर्नु माथि, यहाँ चाहिँ गुराँस फुलेको छ है साथीहरू हेर्नुहोस्।
टिक्नु हुँदैन।
टिपन हो नि, यसको चाहिँ दबाई पनि हुन्छ यो गुराँसको पातको, यसको जुस रक्सी पनि सबै कुरा पाउँछ है। फेरि ओह्रालो अब पुग्नै लागेको छ हामी त्यहाँ। गुराँस चाहिँ फुल्दैछ है। यहाँ चाहिँ सेतो खालको, हरियो, के अरे पिङ्क कलरको, रेड कलरको, मेरुन कलरको, यहाँ चाहिँ 8-9 प्रकारको गुराँसको फुलहरू फुल्दो रहेछ यहाँ। फक्रिँदै छ। यो रातोवाला चाहिँ फुलिसकेको छ कि गुराँसहरू, बाँकी चाहिँ यस्तो हुन्छ गुराँसको पेड, यस्तो हुन्छ, रुख चाहिँ यस्तो हुन्छ कि। जाँदैछौँ हामी उकालोबाट। हु, जङ्गल हुस्सु लागेछ फेरि, लो फेरि बादल सुरु भयो, एकैछिन बादल लाग्छ फेरि एकछिन हटी पनि हाल्छ।
हावा चाहिँ खतरा चल्दो रहेछ यहाँ। यहाँ चाहिँ के अरे भूतको पिक्चर बनाउनु लागेको ठाउँ रहेछ। यस्तो ठाउँ छ। एउटा गुरुङ पिक्चरको गानाको के पिक्चरको मुभीको याद आयो, बाचा बन्धन भन्ने पिक्चर थियो एउटा। ओहो खतरा छ त बाटो त।
पहाडको माथि माथि घुम्दै हिँडेको।
यहाँ चिसो भएर पनि होला कि यस्तो थाकेको पनि महसुस भइरहेको छ। अक्सिजन पनि कम्ती हुन्छ, अक्सिजन अलिक कम्ती कम्ती हुँदैछ। तिन्जुरे जङ्गलमा कराउँदैछ। यो ठाडै छ त नि बाटो त।
फोटो खिचेको राम्रो आएको ठाउँ त अलिअलि होइन।
हेर्नुहोस् गाइस, हेर्नु सेतै भएछ बाटैभरि। हेर् त आइस यो। आमामा कति ठुल्ठुलो आइस रहेछ त नि। यस्तो परेछ आइस, आइसै आइस बाटोमा। ल
बनैमा
ल हाम्रो बहिनी चाहिँ डान्स।
तिम्रो मन चुरा। अनि
ए यस्तो छ बाटो, कस्तो छ हेर्नुहोस् यहाँ।
के हो यो चोर बाटो जस्तो उयो आउँछ देखियो।
ल
बाघ आयो बाघ।
यस्तो छ बाटो, तर पनि बहुत रमाइलो भइरहेको छ है। जति माथि गयो उति रमाइलो। पुरा बाटोभरि आइस आइस रहेछ है, चिसो। गुराँस पनि मजाले फुलेछ अब यता माथितिर चाहिँ।
ओ गुराँसहरू यहाँ हेर्नु न।
ल यहाँ त ब्रिज पनि बनाइदिएको रहेछ। ल साथीहरू, गुराँस पनि फुल्दैछ माथितिर। आमामामा के हो यस्तो ठाउँ यो? कान्छी हेर्दै यहाँ, हेर्दा यहाँ यस्तो ठाउँ रहेछ, पहाडै पहाड, गुफा। हेर्नु यस्तो गुफाभित्र चाहिँ जानुपर्ने रहेछ।
वाउ गुफा।
यहाँ पुरै आइस आमा हेर्दा, हेर यहाँ बरफ जमेको हेर्नु त, यस्तो ठाउँ हेर्नु गाइस। आमामा यहाँबाट यसरी जानुपर्ने। यो एउटा ढुङ्गालाई चाहिँ यति ठुलो ढुङ्गालाई चाहिँ अड्काएर राखेको छ हेर्नु। आइस न आइस। ल है हामी एकदम
कस्तो डरलाग्दो ठाउँ हौ।
यस्तो आमा यस्तो ओह्रालो जानुपर्ने, यस्तरी जानुपर्ने कहाँबाट,
के हो यो?
यस्तो दामी ठाउँ। यहाँ तल हेर्नु आइस। ल है ल है, बाटो चाहिँ खतरा छ। आमामा रमाइलो पनि हुँदैछ। आमामा यहाँ त पुरा हिउँ परेछ कि, आइसै आइस भएको रहेछ। आऊ छिटो, यस्तो ठाउँ चाहिँ हेर त यहाँ बरफ सेतै भएछ। आमामा खोल्टा कुना कुनीमा सेतै भएछ। यस्तो ठाउँ छ है गाइस, हेर्नुहोस्। अब यो तिन्जुरे डाँडा चाहिँ आइपुग्नु लाग्यो हामी चाहिँ। अब यो चाहिँ लास्ट डाँडा होला सायद। यस्तो छ यहाँ चाहिँ पुरा आइसै आइस रहेछ बाटोभरि। आउनुहोस् ल। ल हाम्रो आउँदै हुनुहुन्छ, गुफाबाट निस्किँदैछ हाम्रो। ल आउँदैछ है, गुफाबाट निस्केछ त हाम्रो दुईजना तिनजना। अब यो लास्ट स्टेप हो यो भ्याङ चाहिँ हाम्रो चाहिँ यो बिस्तारै जानु है।
सेतै छ है, बरफ आइस परेर यस्तो भएछ। कान्छी कस्तो लाग्दैछ? तिन्जुरे डाँडा त आइपुग्यो, हाँस्दै रुँदै भए पनि।
एकदम रमाइलो भन्दा पनि
हिजो चाहिँ किन आएछु भनेको थियो है, अहिले चाहिँ अब यहाँसम्म आएपछि त फेरि पुरा पुरा फुल रमाइलो इन्जोय भइरहेको छ। हामी चाहिँ अब उकालो यस्तो रास्ता चढ्दैछु कि आम्मामा, त्यस्तै चढ्नुपर्छ हेर्नुहोस् है, ठाडै छ बाटो। अब यहाँबाट कता पुग्ने थाहा छैन।
ऊ माथि रहेछ।
आमामा, कुहिरो त ड्यामै भएछ त नि यता त। यस्तो छ हेर्नु गाइस, बिस्तारै चाहिँ। ए हाम्रो बहिनीहरू आउँदैछ।
यस्तो उकालो चढ्नलाई
यस्तो ढुङ्गा, कुहिरो हेर्नुहोस् यस्तो छ। माथि डाँडा आइपुग्यो हाम्रो चाहिँ फाइनली।
हेलो तिन्जुरे
यस्तो छ। फाइनली तिन्जुरे डाँडा चाहिँ हामी आइपुग्यौँ। हजुर फर्किनु भएको? ल है,
कुहिरो लाग्यो, कुहिरो लागेर त्यति
कुहिरो लागेको छ नि।
हेर्न पाइएन नि।
ल है, यस्तै छ है। हामी पनि अब एकछिन फर्किनु, अब डाँडा पुग्नै लाग्यो। त्यति छ अब।
कति ढिलो आउनुभएको?
आउनु छिटो, अब लास्ट डाँडा। बाटो हेर्नुहोस् यस्तो ठाडै छ। धेरै यहाँबाट तल लडेको भने छैन फेरि। ल यहाँ चाहिँ के लेखेको छ? ल है, फाइनली हामी आइपुग्यो। यो त मन्दिर पो रहेछ।
याङदिङ वा त्यही त मन्दिर
यहाँ फेरि यहाँ चाहिँ सबसे अग्लो डाँडामा चाहिँ यहाँ ऊ रहेछ, मन्दिर पनि रहेछ शिवजीको। यहाँ चाहिँ अक्सिजन अलिक कम्ती कम्ती छ। 3010 मिटर माथि रहेछ चाहिँ नि, त्यही भएर चाहिँ तिन्जुरे डाँडाको यो चाहिँ। यहाँ चाहिँ देवी कुन यहाँ पारुहाङचो पनि हुनुहुन्छ, हाम्रो रक्षा गर्नु होला। हामी 3000 माथि डाँडामा छौँ अहिले, 3000 मिटर माथि। त्यही भएर चाहिँ आइसहरू लाग्दो रहेछ, आइस बरफ जम्दो रहेछ। त्यही भएर यो त पनि सेतै रहेछ। केही त खाएको छैन।
तपाईँहरूले पानी नखाइ आफूले राम्रो गरिरहेछ, मन्दिर रहेछ नि त। ठिकै छ।
हामी चाहिँ यहाँ मन्दिर रहेछ। यहाँदेखि अब सबसे टप डाँडा यही हो, यहाँ तिन्जुरेको चाहिँ यही डाँडा
अनि
3010 मिटर अग्लो डाँडा।
देखिँदैन त केही पनि।
होस् न त, यस्तो ऊ मम्मीले हो त्यस्तो गर्दा गरेको।
याङथुम्बा चोमलुङमा आएर पूजा गर्नुहुँदैछ हाम्रो दुई कन्याहरू।
ल ल ल
भट्याउनु त पऱ्यो नि त अनि।
ल
हामीले तिनजुरेको माथि टुप्पोमा आएर पूजा पनि गरिसक्यौँ हामीले।
पुरा खत्तम भएछ अब लास्ट
के भन्छ, एकछिन ओइ सन्दीप, तिमी यो पक्रिन्छौ यो एकछिन
पुरा पूजा हो यो। के मन्दिर हो यो? यो पारुहाङकै के पनि छ।
यो नि।
आँगा चाहिँ आउँदैछ है।
पारुहाङलाई चाहिँ
आउँदैछ हाम्रो गाई चाहिँ। ल हाम्रो टोली चाहिँ आइपुग्यो सबैजनाले चाहिँ,
तिनजुरे पिक।
हाम्रो दिदीबहिनीहरू सबैजना। ल सबैजनाले भिडियो हेरेर लाइक सब्सक्राइब पनि गरिदिनु होला भिडियोलाई।
लु के गर्नु लागु?
जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि। फेरि अघिल्लो भिडियोहरू चाहिँ फेरि यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू बनाउने छु।
एक त पेट सबैको बिग्रेछ नि।
अनि म त अहिले यहाँ टोइलेट गरेर राखेर आएको दुईचोटि यहाँ।
ल है, घाम यहाँ तिन्जुरेको चाहिँ अब हामी चाहिँ बिदा गरेको है। ओके, तपाईँहरूले पनि घुम्न आउन सक्नुहुन्छ। हामी चाहिँ अहिले चाहिँ हिँडेको यहाँबाट चाहिँ आउट, यहाँबाट चाहिँ हामी चाहिँ फर्केको है रुमतिर। गुराँस हेर्न नपाए पनि यहाँको धेरै कुराहरू हेर्न पाइयो, डाँडा काँडा है, हिमालहरू, यहाँ आइसहरू, बाटोमा सबै कुरा हेर्न पायो।
शान्ति हेर्नु है, शान्ति हेर्नु है, कस्तो राम्रो देखिएको नि त भिडियो त। जेठा दाई, कान्छी बहिनी, जेठी बहिनी, कतिजना साथीहरू? हेलो सबैजना तिनजना। यो आइसले गर्दाखेरि नि यो बोल्ने सासै आएन। हामी चाहिँ अहिले जेठा दाई, कान्छी बहिनी, म आएको तिन्जुरेमा, तपाईँहरू पनि आउनु, भिजिट गर्नु, सङ्खुवासभाबाट उकालो आउनु ल।
यहाँ हाम्रो यो गुराँसको।
डान्स गर्न।
शान्ति।
चिसो चिसो कसैले मनमा छुन्छ कि मनको कुरा।